के भयो होला? हे भगवान, हे ग्वासी समाजी माता, ए लालबिरे ककाले पनि यहाँ आउँछु भनेको थियो र अहिलेसम्म कहाँ गएर रहेछ? ए मन्त्रीजीका पाछा त लुका छैन। मन्त्रीज्यू, हाम्रो लालबिरे ककालाई देख्नु भएको थियो? लालबिरे ककालाई देख्नु भएको छ? आउँदैछन्, यति बेरसम्म आएन, परबाटै हिँड्दै आउँछ घरबाट। ए मन्त्रीजीहरू बस्नु लागेको छ। ढोक गरे
यही लालबिरेलाई डाको लगाउने को हो?
म।
के भयो तिमीलाई?
लालबिरे कका,
साँच्ची नै?
मलाई नि कन्जा इन्जाइ दुखान्छ, कन्जा उन्जाइ दुखान्छ, पर्वा त खाया बासै तक भइरहनु, बासै तक खाया हुने पर्वा तै भइरहनु, क्या भयो होला यसो मलाई?
आज के हो तिमीलाई थाहा छ? म तेरो व्यक्तिगत समस्या हेर्नेवाला नै हो। यो देश र जनताको संविधानको बारेमा भन्ने लालबिरे हो, बुझी?
बुझे बुझे काका, बुझे।
भन्ने नै संविधान सभाको बारेमा सोध। आज के हो यो? कहिले बोलाएर मुख्यमन्त्रीज्यू छन् यहाँ, सबै बढी छ हाम्रो 7 नम्बर प्रदेशको। यिनको बारेमा, जनताको बारेमा, संविधानको बारेमा सोध्दिने। जहिले मेरो यहाँ दुखान्छ, कहिले यहाँ दुखान्छ भनिन्थे।
अनि दुःख भयो भने के भन्नु त अनि?
ए देश र जनताको संविधानको बारेमा मैले भन्नुपर्ने हुन्छ। म लालबिरे धामी हो, बुझी? लालबिरे धामी हुँ म।
बुझेको छु बुझेको छु, त्यही हुनाले त देखाउँ भनेर बोलायो हो त, पर्ने हो त अनि।
के भन्नुपर्ने हो? हे घुवासी समाजी, उग्रतारा माता, शैलेश्वरी माता, मनोकामना माता, पूर्णगिरी माता, घुवासी समाजी, घण्टेश्वर, बडी मालिका, केदार, सबै देवताहरूलाई यहाँ साथी राखेर 7 नम्बर प्रदेशमा आज संविधान सभाको बारेमा सब जनताहरू, मन्त्री, मुख्यमन्त्री लगायत सम्पूर्ण बडीहरूलाई साक्षात त्यो 2072को संविधानको भर्र मेरा यही लालबिरेका मुन्टामी आएर बसिजा। यो भालो 2072को संविधानमा त भाग 35, 100, 100, 308 धारा 9 अनुसूची लेखेर रहेछ। त्यो के हो?
ए लालबिरे काका, के हो भएको भने? 35 भाग भन्न छौ,
35 भाग। तुइले कसो भाग सम्झी? के यहाँ दसैँ हुन्न छ, खसी काटेर भाग लगायो हुन्न चाहिँ संविधान सभाको भाग 35 भनेर भनेको छ।
कसरी दिएर आएको त? एक भाग त म पनि पढ्ला त अनि।
पाउले तुइलाई स्वस्थानीमा आउँदैन। स्वस्थानीमा कति अध्याय छ? तसै यो भाग हो 35, संविधानभित्रको भाग 35 हो।
33। ए
अब धारा भन्ने हजुर त तँ आलाकाती त फेरि उ भनिहाले
त्यो भागमी मलाई नपारेपछि त मैले जानेछ।
क्या
यस्तो दामलाई कमला होइन, हत्याउ धमला गर्ने हो।
क्या तँ 35 भाग भनेर तैँले खसीको भाग भनेर बुझे।
एक भाग मेरो पढ्न परेछ।
यहीले बुझिन, यहीले बुझिन। हजुर कसरी सम्झ? नेपालका यिन जनतै तसै के के कुरा भन्नुलाई बुझ्दै बुझ्दैनन्।
के बुझ्ने त अनि गाउँमा बस्ने मान्छे?
यो लालबिरेलाई बचाउनु।
के धारा सारा भन्न लाग्छ? नलमी के अरे उहाँ धारा नि रातो रातो के अरे धारा बन्द भएर पानी नै आउन, नलको रातो धारा खाइब त दाँतै रातो भएछ।
यसलाई के भन्नु? यो त धारा भने पानीकै धारा सम्झिन चाहिँ। यो संविधानका धारा हुन्, कानुनका धारा हुन् तिनले भनेका।
के धारा? ए
तैँले भनेको त्यो नल्काले नल्का जोडेर म त्यसले पानी आउने धारा भनिदिनु होइन यो।
के जानु त म? निकरी सम्झाउनु पऱ्यो त सिधा सादा जनता, गाउँका जनतालाई।
त्यही धारा भित्र जसरी पानीका ट्याङ्कीमा धारा छन्, आउना छन्, तसै धारा हुन्। देश, जनता, कानुन सम्बन्धी सब कुरा तैँले लेखेका छ। सबैभन्दालाई टाइम दिएका थिइन् मुख्यमन्त्रीज्यूले, 5 मिनट समय दिएका छ। अब आज थत्तुपट्टि हो कि क्या हो?
हाम्रो 7 नम्बर प्रदेशका सबै मन्त्रीजीहरू माउडे माउडे हुने यहीँ बस्नु भएको
छिटो भन, मेरो संविधान नाटक छिटो भन। केही कुरा कम छन् भने भन्नुपर्ने लालबिरेले भन्या देखिया कुरो म थप्न लगाउनु।
अनि त्यही संविधानले लालबिरे काका, त्यही संविधानले सबैलाई समेटेको छ, के के कानुन बनाएको छ। अनि त्यही पाछा तनी गाई बस्तुकोलाई बनाएछ कि गोरु बाछाको?
यही कुरो त म भन्न छु, संविधानमा लेखेको थिएँ। एक कुरो लालबिरेले त के रहेछ नि, यो गौमाताको
त्रिकालदर्शी हौ त, अनि सबै त्रिकाल त।
5 वर्षको बच्चा त संविधान होइन, पहिला राम्रोसँग पाल्ने पोस्ने काम गर्नु पर्यो। 5 वर्षको संविधान बच्चाले के थाहा पाउने हो? त्यसलाई त निको बनाएर इजा बुवा हुनिनु, इजा बुवाले तैँलाई निकै निकै त्यसलाई पालन गर्न सिकाउनु पर्यो। नीति नियम हामी कसरी बन्नु भनेर सिकाउनु पर्यो।
मेरो कान्छो चेलो संविधान भर्खर अस्ति के अरे 72 सालमा जन्मे हो, त्यहीको कहिले दाँत उम्रिने, कहिले दारी जुला आउने, कहिले बिहारको, कहिले।
पालन दाँत त उमालेको छ, खान त सक्थ्यो हो त्यो, खान त सक्थ्यो हो। अब यही एक संविधानले एक चिज थप्नु पर्यो। एक 35 भाग छ, त्यसलाई 36 बनाउनु पर्यो, 308 र 309 बनाउनु पर्यो।
धन्यवाद। धेरै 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 धन्यवाद छ।